यसपालिको चुनावमा चन्दा नदिने। यसपालिको चुनावमा यदि बिजनेस हाउसले चन्दै दिएन भने कसैलाई पनि नदिने चन्दा।
फलामको शक्ति र गुणले भरिएको प्राइम बिलेटबाट बनेको कार्बन, म्याङ्गनिज, सल्फर र फस्फोरसको सन्तुलित सम्मिश्रण भएको, आकारमा समानता अनि तौलमा एकरूपता रहेको, गुणस्तरमा उत्कृष्ट, हरेक निर्माणको मेरुदण्ड। पञ्चकन्या 500 XD र 550 XD।
Turn गरिरहेछौ भने परबाट आउने स्कुटरले 100मा एकजनाले होला क्या यसलाई टर्न गर्न दिन्छु अनि भनेर, सबैले तिमीले काटिरहेमा सानो ठाउँ भयो भने खट खट काटेर जान्छ हो। जहाँनिर चाहिँ अब ट्राफिकले स्ट्रिक्टली चेकिङ गरेर लेन क्रस गरेको ऊ गर्दैन नि, अगाडिको गाडी रोकिएको केही कारण होला नि त। अनि अरू उसको त्यो गाडीको पछाडि मोटरसाइकल अरूहरू पनि लाइन लागेर बसेछ, उनीहरूलाई पनि हतार होला नि त होइन। तर स्वाट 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 हो त्यो। अहिले जस्तो यो असनतिर गयो भने अन्नेसेसरी जाम हुन्छ क्या, सबैलाई हतार केही पनि छैन, फेरि कोही कोहीको होला तर सबैलाई त्यस्तो इमर्जेन्सी हतारै छैन क्या।
काट्ने बानी लागिसक्यो।
नेपालमा गभर्मेन्टले ल तपाईँहरूले चाहिँ त्यो एम्बुलेन्सको इमर्जेन्सी लाइट चाहिँ लाउन पाउनुहुन्छ भने अब सहरभरि लाउँथ्यो होला क्या त्यो होइन। त्यो हाम्रै आफ्नै डिसिप्लिन पनि छैन नि त यो कुरामा होइन। त्यो घुस खुवाउने कुरामा पनि त्यही हो नि त। यो फाइलको काम अब एउटा कुरा कर्मचारीले चाहिँ एक दिनमा सक्थ्यो भने उसले 2-3 दिन लगाइदिन्छ। अब हामीले पनि एक दिनमा हुने काम चाहिँ अलिकति गरिदियो भने चाहिँ एक घन्टामा हुन्छ, सजिलोसँग हुन्छ भने हामी पनि त्यो खोज्छौँ नि त। सो त्यो मिस्टेक अलग्ग चोखो प्योर चाहिँ हामी कोही पनि छैनौँ। अब त्यो सबै लेभलबाट हामीले, म एकदम चोखो भएर भनिरहेन कि मैले होइन तिमीले त्यो कुराहरू सिकेर त्यसमा रिफ्लेक्ट गरेर अब देश बनाउनुको लागि अलिकति अलिकति सेक्रिफाइस, अलिकति हार्डसिप चाहिँ बेहोरेनौँ भने चाहिँ केही पनि चेन्ज हुँदैन कि।
अस्ति एकजना एडभर्टाइजमेन्टको रञ्जित दाई आउनुभएको थियो, म क्लियरली भन्छु रञ्जित आचार्य दाई आउनुभएको थियो। रञ्जित दाईसँग राम्रो पकड छ सबै बिजनेस हाउसेसहरूको, राम्रो पकड छ। उहाँ 35 वर्षदेखि एडभर्टिजमेन्ट फिल्डमा लागेको मान्छे होइन। उहाँले के भन्नुभयो भने यसपालिको चुनावमा चन्दा नदिने। यसपालिको चुनावमा यदि बिजनेस हाउसले चन्दै दिएन भने कसैलाई पनि नदिने चन्दा, जो भए पनि किन दिने त चन्दा। ऊ रञ्जित दाई आउनुभएको थियो होइन, म पनि एकछिन अचम्मित भएँ, चन्दै नदिने त, त्यसपछि बेचारा कसरी जित्छन् यिनीहरूले, कुन आधारमा गएर चाहिँ भात खुवाउँछ नि त होइन, मासु भात खुवाउनु पऱ्यो भनेर मैले सोचेँ कि यसो होइन। त्यो रात मैले घर गएर रिफ्लेक्ट ब्याक गरेँ, ठिकै हो त, यसपालि यो चुनाव 6 महिना पनि बाँकी छैन होइन, मा कसैले पनि चन्दा दिएन भने त भात खुवाउनु नि परेन होइन, कसैलाई गएर के गर्नु नि परेन, सोसियल मिडियामा बुस्टिङ पनि गर्नु परेन, के पनि गर्नु परेन नि त होइन। ठिक छ, आफ्नो बलबुतामा जित्न सक्नु पऱ्यो त्यसमा। त्यो पनि एकचोटि हेरौँ कस्तो हुँदो रहेछ, इन्ट्रेस्टिङै हुन्छ होला जस्तो लाग्यो कि मलाई होइन। सो बिजनेस हाउसेसहरूलाई पनि त एक हिसाबले भन्दाखेरि डर सबैलाई भएन यार, यत्रो समयसम्म सबैलाई गर्ने, सबैलाई सबैको सुनिदिने, सबैलाई मद्दत गर्ने, अनि जुन दिन दङ्गा भयो त्यो दिन आफ्नो सेफ्टी पनि छैन, आफ्नो परिवारको सेफ्टी पनि छैन, आफ्नो बिजनेसको सेफ्टी पनि छैन, के पनि नभइसकेपछि त त्यो व्यक्तिलाई कसको भरोसा गर्ने त आजको दिनमा? मलाई एउटा व्यापारीले भन्नुभयो, सञ्जय म कसलाई फोन गरौँ भनेर मैले फोन यसो हेरेँ, म कसलाई फोन गरौँ भन्ने नै मलाई थाहा भएन, किनभने कहीँ पनि कोही पनि थिएन अरे कि उहाँको लागि। कल्पना गर न, जब त्यो व्यक्ति पावरफुल मान्छेको पनि कोही पनि नभइसकेपछि उसले कसलाई फोन गर्ने त? आफ्नो परिवारलाई प्रोटेक्सन गर्नको लागि चाहिँ त्यो दिन कोही पनि भएन अरे क्या। भनिसकेपछि त्यो व्यक्तिले किन दियोस् चन्दा, कसलाई दिने चन्दा, कसैलाई पनि नदिने चन्दा। ठिक लाग्यो मलाई यो कुरा। हेरौँ न यसपालि के हुँदो रहेछ होइन। यसपालिको चुनाव चाहिँ डिसाइडर चुनाव होस् भनेर भन्छु कि म। जो आए पनि, जुनसुकै पोलिटिकल पार्टी आए पनि, नयाँ कुनै पार्टी खुलेर आए पनि होइन, यसपालिको चुनावमा मान्छेले जितिसकेपछि चुप लाएर बसौँ तिनीहरूलाई, अनि 5 वर्ष काम गर्न दिउँ।
अनि त्यही भोटकै कुरामा पनि यो पार्टी यो फलानाको भन्दा नि जो क्यान्डिडेट छ नि त्यसलाई हेरेर चाहिँ भोट दिनुपर्छ होला कि। जो क्यान्डिडेट यो फलाना पार्टीको, हामी त पहिलेदेखि यसको भनेर त्यसलाई दिने भन्दा पनि को हो यो क्यान्डिडेट, कस्तो छ, जस्तो होइन स्वतन्त्र होस् कि माओवादी होस् कि एमाले, काङ्ग्रेस जुनसुकै होस् न, मान्छे चाहिँ राम्रो हुनु पऱ्यो क्या, राम्रो मान्छेलाई छान्नु पऱ्यो क्या।
बरु स्वतन्त्र किन नहोस्,
हाम्रो क्याबिनेट, हाम्रो संसद, हाम्रो प्रतिनिधि सभा चाहिँ भरियोस् न एकदम डिसेन्ट, राम्रो काम गर्ने मान्छेहरूले। डिबेटहरू हेल्दी होस्, पोजिटिभ होइन, लङ टर्म भिजनको डिबेटहरू होस् न। मान्छे त्यस्तै त्यस्तै छानेर पठाइन्छ। अनि
आफू राम्रो खाका भन्नुपर्ने रहेछ कि भविष्यको भाइ बहिनीहरूको लागि, कि आफूबाट सुरु गर्नुपर्ने रहेछ कि म चाहिँ राम्रो ब्लु प्रिन्ट बन्न सक्यो भने बल्ल त त्यो अर्को भाइ बहिनीले पनि त्यही हेरेर राम्रो ब्लु प्रिन्ट बन्न खोज्छ नि। अब मै चोर फटा निस्क्यो भने त
होइन, एकदम भन्ने भने एकदम अनपपुलर ओपिनियन भनेको भेडाको नेता भेडै हुन्छ अरे क्या। अहिलेको जुन अस्ति हामीले जुन नेताहरूलाई गाली गरेर निकाल्यौँ नि, उहाँहरू हाम्रो रिफ्लेक्सन हो क्या।
सोसाइटीको रिफ्लेक्सन।
हामी जस्तो छौँ त्यस्तै नेता छानेको हो नि त हामीले। हामीलाई म्यानिपुलेट गर्नुभयो, हामीलाई झुकाउनु भयो, यताउता आफ्नो ठाउँमा छ, तर फर्स्ट टाइम चुनाव जित्याएर उहाँहरूले आम्मामा त्यो बहुदल आएदेखि जितेको जितै हुनुहुन्छ यार। एकचोटि, दुईचोटि, तिन, चार कतिचोटि जित्नुभयो अनि भन्दा चाहिँ सबैले उसैलाई गाली गर्छ। फेरि कसरी जित्छ त त्यो मान्छेले यार।
अचम्म है।
होइन, हाम्रो रिफ्लेक्सन हो क्या, त्यो बुझ्नै पर्छ क्या।
अघि नै तिमीले एउटा कस्तो इन्ट्रेस्टिङ कुरा गरेको कि म देशको कुना काप्चा पुगेको छु भनेर होइन। यो आन्दोलनले सबैलाई समेटेको छ जस्तो लाग्छ तिमीलाई?
यो यसपछि चाहिँ म घुम्न चाहिँ पाएको छैन होइन, तर त्यो प्रोटेस्ट भयो अनि त्यसपछि जुन पिस टक्सहरू हुन थाल्यो त्यो टाइममै फेरि एउटा डिस्कनेक्सन। अझ मलाई नराम्रो लागेको त अब मधेसको आन्दोलन पनि धेरै अगाडिदेखि भइरहेको हो नि त, जहिले पनि त्यो लेभलको एटेन्सन, त्यो लेभलको रिस्पेक्ट नै पाउँदैन क्या। अनि मधेसको अब त्यो उहाँले के गर्नुभएको थियो, तर मधेस जेनजीको एउटा ब्यानर राखेर टिकटकमा मान्छेहरू हाँसिरहेको थियो क्या। सो त्यो लेभलको हुन्छ नि, काठमाडौँ त होइन नि त, पुरै नेपाल भनेको त चेन्ज त काठमाडौँलाई मात्रै चाहिएको होइन नि त। अनि पुरै नेपाल रिप्रेजेन्ट गर्ने बेला कहीँ कतै चुक्छ कि, चुक्नु पनि भएन क्या फेरि होइन। तर अब जुन जुन हिसाबले अब सिचुएसनहरू अब अनवाइन्ड हुँदै थियो भनौँ न, अब त्यो बेलामा त्यति साह्रो इमिडिएटली त त्यस्तो कुराहरू नहुन्थ्यो होला भन्नाले एड्रेस गर्न सकिँदैन। तर त्यो जुन काठमाडौँको आउटस्कर्ट्स, त्यो पनि अझै दुर्गम, अनि मधेस, यिनीहरूलाई चाहिँ राम्रोसँग एड्रेस गर्न सकिएन भने चाहिँ फेरि यो भने नि त काठमाडौँ मात्रै टलल्ल ढलल्ल भएर त हुँदै हुँदैन क्या। धेरै ठाउँ कुना कुनाको इस्युज आफ्नो ठाउँमा छ, त्यसलाई पनि एड्रेस गरेर त्यसलाई पनि समेटेर चाहिँ कसरी के भन्ने त्यो त्यही भएर भनिन्छ नि, त्यो इमोसनल डिसिजन नेपाललाई राम्रो बनाउनु पर्छ, करप्सन फ्री बनाउनु पर्छ भन्ने कुरा सबैलाई मनपर्छ, कसरी अनि कुन लेभलमा जान्छ नि यो त्यो चाहिँ ग्राउन्ड रियालिटी पनि बुझ्नु एकदम जरुरी नै छ कि।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।